हिजो तपाईँको वडामा यो दुःखद घटना घट्न पुग्यो, यो कति बजेतिर घटना घट्न पुग्यो नि अध्यक्षज्यू?
यो करिब करिब 11:45 बजेको हो।
दिउँसोको 11:45 बजे।
हजुर,
हजुरले कति बजे थाहा पाउनुभयो हजुर?
मैले करिब पहिरो गएको चाहिँ 11:45 बजे भित्र नै थाहा पाएको हो, तर यो भित्र मान्छे बेपत्ता भएको चाहिँ करिब 3 बजीतिर थाहा पाएको।
खोज्दा अन्यत्र ठाउँमा खोज्नुभयो तपाईँहरूले?
हजुर, अन्यत्र ठाउँमा जब उहाँहरू बेपत्ता भयो त्यस पछाडि उहाँहरू खोज्ने क्रम जारी थियो। त्यो खोज्दाखेरि उहाँहरू अलिकति सम्पर्कविहीन भएपछि हामीले खोज्ने क्रम जारी गऱ्यौँ र अन्तमा उहाँहरू त्यहाँ भएको पुष्टि भयो। त्यसकारण हामी त्यहीँ उद्धार कार्यमा जाँदाखेरि उहाँहरूलाई त्यहीँ फेला पायौँ।
के छ यो अस्तिको दिनदेखि नै लगातार पानी परिरहेको थियो, तपाईँहरूले यो सूचनाहरू केही गर्नुभएको थियो? यसरी सुरक्षित तरिकाले रहन, हाई अलर्ट रहन केही सूचना जारी गर्नुभएको थियो कि थिएन अध्यक्षज्यू?
एकदमै हामीले वेदर फोकस हेर्दाखेरि पनि एकदम भीषण बाढी र हुने कुरा देखेका कारण हामीले ठ्याक्कै अस्तिको दिनको राति सरी बेलुका 10 बजीतिर बत्तीको लाइन जाने बित्तिकै हामी सबैजना सम्पर्कविहीन भएको थियौँ। तथापि हामीले सम्पर्क हुने ठाउँमा गएर सबैजना वडावासीलाई तपाईँहरू आफै यो प्राकृतिक विपत्तिबाट एकदम सुरक्षित रहने भनेर सबैलाई हामीले भनिरहेको थियौँ। तर भन्दा भन्दा पनि यो दुःखद घडी
सजगता अपनाउँदा अपनाउँदै पनि यो दुःखद घडी घटना पुग्यो।
सजगता हामीले अपनाएको थियौँ। तर
अब के छ यो दुःखद घटना घट्यो, दुःखद घटना घटेकोमा तपाईँ के भन्न चाहनुहुन्छ? एउटा वडा अध्यक्ष तपाईँ अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, तपाईँ एकजना अभिभावक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ नि उहाँहरूलाई?
यसमा त हामीले सर्वप्रथम त हाम्रो इतिहासमा यो पहिलो दुःखद घटना, योबाट पनि हामीले केही सिक्नुपर्ने अवस्था देखिन्छ। र यो घटना नहुनको लागि हुनु हुँदैन, इभन बाढी पहिरो धेरै गए तापनि हामी मानवीय क्षति नहुने तरिकाले बसौँ है भनेर सबैजनालाई सल्लाह सुझाव दिँदा दिँदै पनि यो भयो। र यो आउँदो दिनमा यस्ता विपत्तिबाट जोगिनलाई अझ हामीले एउटा नयाँ शिक्षा लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
जुन घटनामा पर्नुभयो त्यो घटनामा परेकाहरूलाई वडाको तर्फबाट के पहल गर्नुहुन्छ तपाईँहरू?
अब हामीले तत्कालै हिजोको अवस्थामा उहाँहरूलाई सकेसम्म दुईजना बेपत्ता भए भन्दा पनि हामीले यो उद्धार कार्यमा आउँदै गर्दाखेरि बाटोबाट हामी भित्रभित्र विस पनि गर्दै आयौँ, त्यो नहोस्, यस्तो अप्ठ्यारोमा नपरोस् भन्दै आएको थियो। तथापि हामी आएर खोज तलास गर्दाखेरि तत्कालै भेटिहाल्यौँ। त्यस पछाडि हामी एकदम निशब्द केही गर्न बोल्न सकेका छैनौँ। उहाँहरूलाई तत्काल लासलाई हामीले उद्धार गरेर सुरक्षित ठाउँमा राख्यौँ। त्यस पछाडि सुरक्षाकर्मी लगायत सम्पूर्ण टिमसँग समन्वय गऱ्यौँ र त्यो पछाडि हामीले वडाले के गर्ने, कसो गर्ने, नगरपालिकाले के गर्ने, कस्तो गर्ने र नेपाल सरकारले के गर्नुहुन्छ, के गर्नु हुँदैछ, यी कुराहरूको सबै हामी तत्कालै वडा समिति बिच बसेर वडाले के गर्ने र नगरपालिकाले के गर्ने सबै कुराको हामी समन्वय गर्ने पक्षमा छौँ।
उहाँहरूलाई अहिले उहाँको जुन घटना घट्नु त घट्नेहरू घटिसक्नुभयो, तैपनि तथापि अन्य परिवारहरूको लागि घाँस बाँस कपासहरूको आवश्यकता पर्न सक्छ। वडाको तर्फबाट तपाईँहरूले के पहल गर्नुहुन्छ नि त्यसको लागि?
एकदमै यो वडा र नगरपालिका एक आपसको परिपूरक भएकोले अहिले तत्काललाई नगरपालिकाबाट केही गरिरहेको अवस्था छ र हामी वडा समितिले तत्काल घटनास्थलमा गएर उद्धार कार्य र उहाँहरूको सुरक्षित व्यवस्थापन गर्न लागेका छौँ। यस पछाडि हामी केही समयपछि वडाले हामी के गर्ने परिकल्पना गर्नेछौँ।
अन्य ठाउँका थप नागरिकहरूलाई थप विपदबाट जोगिनको लागि तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ वडा अध्यक्षको हैसियतले?
सबैभन्दा मुख्य कुरा आफू सजग सचेत रहनुहोस् र अरूलाई पनि गराउन अनुरोध गर्नुहोस्, किनकि प्राकृतिक डिजास्टर जति बेला जहाँ पनि आउन सक्छ, त्यसमा हामी आफै सचेत रहेर अरूलाई सचेत गराउनु चाहिँ अरू म केही दिन सकिरहेको छैन, किनकि हामी एकदम निशब्द छौँ।
हस्, धन्यवाद।